यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
सबैजनालाई जय मसीह। धेरै खुसी लागेको छ यो RR beautiful channel, beautiful faith channel जो भाइले सुरु गर्नुभयो। यो चाहिँ साँच्चै एउटा आशिषमय कार्यक्रम सुरु भएको छ। प्रभुको महिमा भएको होस्। र यो इनिसिएटिभले हाम्रो इसाई जगतमा एउटा नयाँ फेज, नयाँ च्याप्टर थपिदिएको छ। यो चाहिँ बडा आशिषमय कुरा हो, किनभने हामीले यो जुन चाहिँ कार्यक्रमको लागि हामी तयार भयौँ, यो तयार हुँदै गर्दाखेरि हामीहरूलाई मोजेस भाइले भन्नु त हामीहरूलाई प्राय 2 महिना 3 महिना अगाडि भन्नुभएको थियो। मलाई चाहिँ आँटै आएन, किनभनेदेखि सेवकाईको आफ्नो यात्राको, आफ्नो जीवनको यात्राको भन्दाखेरि कत्रो टाइम लाग्ला, के के भन्नु पर्ला, के छोडिएला, कतिवटा ठिक भनिएला, कति नठिक भन्ने, धेरै प्रार्थना साथ तयारी हुनु पर्यो। धेरैपल्ट मैले नाइ नाइ, होइन, हुँदैन, अहिले हुँदैन भन्दै अनि आफ्नो बिमारीको कारणले पनि त्यो कुराहरूलाई के भन्ने टार्दै लानु पर्यो। र आज हामीले यसरी आउनु पायौँ। म एकदम भाइ मोजेस सन्यासीलाई एकदम धन्यवाद दिन्छु। यो चाहिँ ठुलो इनिसिएटिभ हो। यो विशेष सबै मानिसहरूको लागि, हामी इसाई जीवनको लागि यो एउटा ठुलो पाइलो भाइहरूले सुरु गरेको छ, जसद्वारा चाहिँ माने मानिसहरूले पछि आउने मानिसहरूले यो कुरालाई सुन्नेछ, हेर्नेछन्, अनि कसरी भएको रहेछ, उहाँहरूको जीवनमा के के बितेको थिएछ भन्ने कुराहरू बुझ्न पाउनेछन्। यो ठुलो इनिसिएटिभ हो। यो पहिले हामीहरूको लेख्ने काम भयङ्करै हुन्थ्यो, लामो अघि इतिहासहरू लेखिने गर्थ्यो। अनि म धेरैपल्ट मैले भन्ने पनि गरेको छु कि होइन, लेखिरहनु पर्दैन, जे गरियो प्रभुले देखिहाल्नुभयो, सक्यो। म त्यस्तो खालको मान्छे हो। यत्रो कार्यक्रमहरू गरियो, कहिले फोटो खिचेर राख्ने हेन तेन भन्ने कहिले विचार आएन मेरो। अहिले मेरो फोटोहरू पनि प्राय प्राय छैन। अनि म त्यही भन्ने गर्थेँ, प्रभुले देखिहाल्नुभयो, भइगयो नि त, किन हल्ला पिट्नु, किन मान्छेहरूको अगाडि प्रदर्शनी गर्नु भन्ने चाहिँ एकदमै मेरो मनमा आउने गर्थ्यो। तर आज कसरी कसरी प्रभुले यसरी खोरमा हुल्नु भएको जस्तो भएको छ र यसरी बसेर हामी दुवैले यो कुराहरू भन्नु मौका पाएको छौँ। एकदमै मलाई खुसी लागेको छ यो इनिसिएटिभको लागि। र प्रभुले हामीलाई आशिष दिउन्। र यो एउटा नयाँ च्याप्टर हो कि साहित्यको च्याप्टरदेखि अझै अगाडि बढेर जुन भाइहरूले यो एउटा इतिहासलाई बटुल्ने काम गर्नुहुँदैछ, यसबाट प्रभुको ठुलो महिमा हुनेछ र आउँदो पुस्ताको लागि पनि एउटा बाटो प्रभुले खोलिराख्नु भएको मैले देखेँ। त्यही कारण मैले धेरै सिरियसली यो मेरो लागि त दफनाइसकेको अतीत हो। अब बिति त गयो, गरियो, बितिगयो, अब के गर्नु, सकि त गयो, प्रभुको महिमा होस् भन्दै हामी त बसेको। धेरै कुरा भुलि पनि सकेको थिएछु। तर यो समयहरूमा फेरि भाइ मोजेसले हामीहरूलाई घरिघरि कोट्याइरहँदाखेरि जति कोट्याउँछ त्यति अप्ठ्यारो लाग्ने, अझै कुराहरू खोज्ने, के के गरेछौँ, कसो कसो गरेछौँ भन्ने कुराहरू हराइ पनि सक्यो, फोटोहरू पनि छैन। मेरो श्रीमतीले चाहिँ बाइबलमा चेपेर राखिदिएको रहेछ हगि। त्यति बेला गरेको प्रत्येक कार्यक्रम गर्दा चाहिँ स्टिकर बनाउने गर्थेँ म। त्यो स्टिकरहरू चाहिँ उसको त्यो पुरानो बाइबलमा सबै टाँसेर राखेको रहेछ। त्यसबाट हामीहरूले देख्न पायौँ अघि र त्यसबाट हामीहरूले हेर्न पायौँ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र यसरी हामीहरू तपाईँहरूको अगाडि प्रस्तुत हुन पाएका छौँ। धेरैजना शुभचिन्तकहरूले ठुलो आशा साँचेर हामीहरूलाई खबर गरे भने हामी एकदम हेर्न तयारी छौँ, उत्सुक छौँ, एकदम ल है प्रार्थना साथ तयारी हुँदैछौँ, तपाईँहरू पनि तयारी हुनुहोस् भनेर चाहिँ भने। थाहा छैन अब हामीहरू कति सँगाल्न सक्छौँ। प्रभुले गर्नुभएको कामहरू सबै सँगालिरहनु सायद भ्याइँदैन पनि होला, कति छुटेर जाला र कति छुटिँदाखेरि तपाईँहरूले मन नदुखाइदिनुहोस्। फेरि अरू कार्यक्रमहरूमा तपाईँहरूको अगाडि हामी आउनेछौँ। र यति बेला अब मैले मेरो परिचय भन्दै गर्दाखेरि हुन्छ होला अघि कतिले मलाई देख्नु भएको थियो, देख्नु भएको छैन। मेरो नाम दया आर प्रधान, एल्डर दया आर प्रधान हो म। र म मिसन हिमालय भन्ने सेवकाईमा संलग्न छु। अनि मसँग एउटा ठुलो टिम छ र जसले चाहिँ हामी मिसनको कामहरू गर्छौँ। अनि मेरो मण्डली चाहिँ EPCS Namchi हो र अहिलेलाई मलाई EPCS सिलगढीमा मलाई मेरो मण्डलीले यहाँ काम गरिदिनुहोस् भनेको हुनाले अहिले सिलगढीको पदभार सम्हालेर म काम गरिरहेको छु। र मेरो परिचय अहिलेको लागि यति भन्नु पर्यो र मेरो श्रीमतीले आफ्नो परिचय यति बेला भन्दाखेरि राम्रो हुन्छ होला।
तपाईहरु सबैजनालाई जय मसीह। मेरो नाम मधु प्रधान हो। म चाहिँ मेरो घर चाहिँ माइत घर चाहिँ साउथ सिक्किमको सदाम भन्ने ठाउँ हो। मेरो जन्म त्यहाँनिर भएको हो र म मेरो मामली चाहिँ पेदोङ, कालिम्पोङ पेदोङ भन्छ, त्यहाँनिर हो। र म सानैदेखि पेदोङमा बसेर स्कुल त्यहाँनिर मैले पढ्न सकेँ। त्यसपछि स्कुल सकेर मैले गान्तोकमा PWD डिपार्टमेन्टमा मैले काम गरेँ। त्यहाँनिर काम गर्दा हुँदै मैले मेरो श्रीमानलाई भेटाउन सकेँ है। अनि हाम्रो विवाह भयो। त्यो विवाह हुनुभन्दाखेरि पहिला म हिन्दू परिवारबाट आएको हुँ र विभिन्न प्रकारको पूजाहरू गरिन्थ्यो घरमा, विभिन्न देवदेवताहरू पुजिन्थ्यो, तर पनि शान्ति चाहिँ थिएन। बिहेपछि चाहिँ मैले चाल पाएँ, जुन घरमा बिहे भएर आएँ त्यस घरमा प्रभु येशूलाई पुज्नुहुन्थ्यो मेरो सासू आमाले, र मैले त्यहाँनिर चिन्न सकेँ र मैले चाल पाउन सकेँ प्रभु येशूमा शान्ति आनन्द छ भन्ने कुरालाई। र रहँदा बस्दा हाम्रो वैवाहिक जीवनमा धेरै प्रकारको शान्ति आनन्द साथ हामीमा धेरै प्रकारको रोग कष्टहरू अनि समस्याहरू, ठुलो ठुलो यस्तो समस्याहरू पनि आइपरे। तर प्रभुले भन्नुभएको प्रतिज्ञाहरू मैले सम्झेँ है। तँसित म छु भन्ने कुरालाई मैले सम्झेँ। प्रभु त हाम्रो साथमा हुनुहुन्छ भन्ने यो वचनहरूले निर्धक्क म भएँ। कतिचोटि त एकदमै साह्रो पनि परेर जान्थ्यो, तरै पनि वचन पढ्थेँ र म दरिलो हुन्थेँ है। र प्रभुको महिमा भएको होस् यस कुरोबाट। धेरै जीवनमा यस्ता तिता मिठा कुराहरू छन् है, जो पछि पछि तपाईँहरूले सुन्नुहुनेछ र कति कुराहरू त मेरो श्रीमानले पनि यहाँनिर भन्नुहुनेछ। मेरो बुवा चाहिँ गभर्मेन्ट अफ सिक्किममा मेलेरिया डिपार्टको सिनियर मेलेरिया इन्सपेक्टर हुनुहुन्थ्यो। मेरो बाबा चाहिँ कट्टर हिन्दू हुनुहुन्थ्यो र पछिबाट बाबाले पनि प्रभुलाई चिन्नु भएको थियो है। अनि उहाँ ब्याप्टिजम पनि लिनुभएको थियो र कति कारणले गर्दा उहाँ फेरि पनि हिन्दूमा फर्केर जानुभयो। तरै पनि उहाँको मनभित्र चाहिँ प्रभु येशू नै हुनुहुन्थ्यो है। उहाँले भन्नुहुन्थ्यो शान्ति चाहिँ तिमीहरूकै येशूमा छ है भनेर भन्नुहुन्थ्यो। र हामी जीवनमा जति पनि दुःख कष्ट किन नहोस्, हाम्रो परमेश्वर महान हुनुहुन्छ है, सृष्टिकर्ता, र उहाँकै पछि हामी लाग्नेछौँ भनिकन दृढ सङ्कल्प गरेर मैले प्रभुलाई पछ्याउन थालेँ।
र मेरो श्रीमती चाहिँ पर्दापछिको कलाकार जस्तो हो। बिचराले मैले पहिला सेवकाई सुरु गर्दाखेरि पनि मलाई सपोर्ट गर्ने, मलाई मेरो सपोर्टर उयो हो।
मेरो प्रार्थनाको सपोर्टर पनि उही हो र उसले आजसम्म मलाई सहेर आयो भनौँ है। र साँच्चै तर ऊ चाहिँ बोल्नु चाहिँ अगाडि आएर बोल्नु धेरै अप्ठ्यारो मान्छ, नर्भस भइराखेको छ। र हुनु त आज त म पनि नर्भसै भएको छु है। र मेरो परिचयमा चाहिँ म चाहिँ मेरो बुवा स्वर्ग श्री रतनलाल प्रधान चाहिँ पोस्ट अफिसमा काम गर्नुहुन्थ्यो र धेरै ठाउँ उहाँलाई ट्रान्सफर हुन्थ्यो। प्रत्येक 3-3 वर्षमा उहाँ ट्रान्सफर भएर जानुपर्ने र यसरी विभिन्न ठाउँहरूमा, दार्जिलिङ, कालिम्पोङका ठाउँहरूमा, सिक्किम भित्र धेरै ठाउँहरूमा उहाँ ट्रान्सफर भइरहनुभयो। र सानै उमेरदेखि म चाहिँ बुवा सँगसँगै त्यसरी घुम्नुपर्ने अवस्थाहरू आयो र त्यसले गर्दाखेरि बुवा जति ट्रान्सफर भएर जानुहुन्थ्यो त्यही ठाउँहरू चाहिँ पछिबाट मलाई चाहिँ सबै ठाउँहरू चिन्ने र त्यो ठाउँहरूको मानिसहरूप्रति मेरो माया बस्यो र मेरो सेवकाईमा पनि त्यही प्रकारले प्रभुले विस्तृत बाटोहरू खोलिदिनु भयो। मेरो बुवालाई ट्रान्सफर गरेको पनि प्रभुले सेवकाईको बाटो खोलिदिनु भएको जस्तो मलाई लाग्छ। अनि म पढ्नु चाहिँ एमएच भन्छ, दार्जिलिङको एमएच भनेको चाहिँ माउन्ट हर्मन भनेको होइन, म्युनिसिपल हाई स्कुलमा पढ्नु थालेको मैले। अनि म्युनिसिपल हाई स्कुल पढिसके पश्चात त्यहाँनिर क्लास 4सम्म पढेँ। त्यसपछि मेरो बुवा ट्रान्सफर भएर खुकुरी जानुभयो। त्यसले गर्दा खुकुरी मिरिकदेखि मुनि र खुकुरी र मिरिकको बिचको सौरेनी भन्ने ठाउँमा म रविन्द्रनाथ जुनियर हाई स्कुलमा 5, 6, 7 पढेँ। त्यसपछि मेरो बुवा बडा सामाजिक मानिस हुनुहुन्थ्यो र जहाँ पनि जाँदाखेरि उसले समाजका कामहरूमा धेरै अघि जागरुकता ल्याउने, जागृति ल्याउने कामहरू उहाँले गर्नुहुन्थ्यो। भाषाको एक योद्धा थिए, भाषाको लागि पनि उहाँ लडन्त गर्नुहुन्थ्यो, जातिको लागि मरिमेट्ने मान्छे। र खुकुरीमा त्यहाँ बस्दा त्यहाँका समाजसेवी मानिसहरू, त्यहाँका बडा समाजप्रेमी मानिसहरूसँग मिलेर मेरो बुवाले खुकुरीमा एउटा हाई स्कुल सुरु गर्नुभयो र त्यो हाई स्कुलको क्लास 8देखि सुरु गर्नुभएको थियो र ठिक्कै क्लास 8 चाहिँ हामीहरू त्यहाँनिर सौरेनी, खुकुरीदेखि सौरेनी जहिले पनि हिँडेर जानुपर्ने, हामीभन्दा तल तल खैयाबारी, मन्जु, सिङबुली, मिलिकथुङ, पुटुङ त्यतातिरबाट मान्छेहरू हिँडेर गएको, स्कुल गएको देख्दा बडा बुवाको मनमा बोझ भएछ र खुकुरीमा त्यसरी एउटा स्कुल बनाउनु भयो। र त्यो स्कुलको क्लास 8को पहिलो स्टुडेन्ट चाहिँ हामी नै थियौँ, मेरो ब्याच चाहिँ फर्स्ट स्टुडेन्ट थियौँ। त्यसपछि क्लास 8मा त्यो भयो नि, त्यसपछि हामी ट्रान्सफर भयौँ। फेरि ट्रान्सफर भएर मङ्पू आएपछि 9, 10, 11 चाहिँ मैले सरस्वती हायर सेकेन्ड्री स्कुल मङ्पूमा मैले गरेँ। अनि यस्तो प्रकारले मेरो शैशवकाल बितेको थियो। यसरी हामीहरू त्यसपछि मङ्पूपछि बुवा ट्रान्सफर भएर नाम्ची आउनुभयो र नाम्चीमा हामीहरूले काम त्यहाँनिर हामीहरूको जीवन सुरु भयो। र मेरो बाजे जो हुनुहुन्थ्यो, बाजे चाहिँ फेरि बुवाभन्दा अगाडि मेरो सेवकाईको आधारलाई म हेर्दै जाँदाखेरि मेरो बाजे चाहिँ पोस्ट अफिस डिपार्टमेन्टमै हुनुहुन्थ्यो। उहाँ गान्तोकमा 1960 सालदेखि नै उहाँ पोस्ट अफिस गान्तोकमा काम गर्नुहुन्थ्यो। अनि गान्तोकमा बस्दाखेरि उहाँ चाहिँ शास्त्रीय सङ्गीतकार हुनुहुन्थ्यो। मुम्बईबाट उहाँले शास्त्रीय सङ्गीत सिक्नु भएको, दार्जिलिङमा बस्दा शास्त्रीय सङ्गीत सिक्नु भएर उहाँ शास्त्रीय सङ्गीतकार हुनुहुन्थ्यो। अनि गान्तोकको राजाको दरबारमा जब जब पनि भारतका राजकीय अतिथिहरू आउने गर्थे, त्यस बेला मेरो अजालाई चाहिँ राजदरबारबाट बोलावा आउँथे। अनि मेरो अजाले गएर त्यहाँनिर भारतीय अतिथिहरूको अगाडि शास्त्रीय सङ्गीतहरू पेस गर्न पर्थ्यो। अनि उहाँ चाहिँ बडा के भन्ने आर्य समाजी हुनुहुन्थ्यो। अनि त्यसले गर्दा कट्टर मान्छे। अनि मेरो अब एकपट्टि बुवाको त्यो लाइन भने मुमाको लाइनमा चाहिँ मेरो मुमाको आमा चाहिँ मनमाया प्रधान, उहाँ बाइबल वुमेन हुनुहुन्थ्यो दार्जिलिङमा। अनि कट्टर बाइबल वुमेन, एकदमै त्यस बेला एकदमै कट्टर है, घर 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 गएर सेवकाईहरू गर्नुहुने। अनि त्यसपछि उहाँको दाजु चाहिँ रेभरेन्ड केडी मुखिया हुनुहुन्थ्यो, एकदम कट्टर पास्टर, जो स्टेसनदेखि माथि भएको सन्त कलम्बो मण्डलीका पास्टर हुनुहुन्थ्यो। अनि उहाँहरूको परिवारको छोरी चाहिँ एउटा हिन्दू परिवारको छोरासँग बिहा हुनु एकदमै अप्ठ्यारो कुरो थियो, तर उहाँको बिहे भयो। त्यो बिहे भइसके पश्चात चाहिँ एकदमै राम्रोसँगले हामीहरूको जीवन सुरु भएको थियो। तर यो धर्मको दुईपट्टिको नाउमा खुट्टा लगाएकोले गर्दा हामीहरूको समयहरू एकदमै डामाडोल बित्यो। मेरो किशोर अवस्था, युवा अवस्थामा पनि धेरै एकदम मेरो बुवापट्टिको आमा बाबाहरू आउनुहुन्थ्यो, एकदम हामी श्रद्धा गर्थ्यौँ। र उहाँहरू आउँदाखेरि हामीहरू कट्टर हिन्दू भइदिनु पर्ने है। अनि मलाई ठन्डा महिनामा लिएर गएर मेरो अजा अजीले एकदमै आजा पूजा गर्न सिकाउनुहुन्थ्यो एकदम। अनि हिन्दू धर्मको विषयमा मलाई शिक्षाहरू दिनुहुन्थ्यो। अनि फेरि मेरो स्कुलको समयहरूमा म आउँथेँ, मेरो बोजूसँग बस्थेँ दार्जिलिङमा, मेरो आमापट्टिको अजीसँग। अनि उहाँसँग बस्दाखेरि एकदम सन्डे स्कुल लगातार जानुपर्ने, एकदमै अप्ठ्यारो अवस्थामा दुई ढुङ्गा बिचमा फलेको तरुल जस्तो खालको मेरो जीवन थियो। र त्यसरी हामीहरू बढ्यौँ। त्यसरी बढ्दाखेरि यो सायद मेरो सेवकाईको एउटा आधार प्रभुले राख्नु हुँदै थियो। म बाँचेको संसार र समाजलाई मैले चिन्नुपर्ने, अघि हाम्रो हिन्दू संस्कृतिको विषयमा, हिन्दू परम्पराको विषयमा, हिन्दू विश्वासको विषयमा मैले धेरै कुरा गहिराइमा बुझ्न पाएँ। अनि त्यसरी नै म बढ्दै गएँ। र यो चाहिँ हामीहरूको जीवनको एउटा अगाडिको कुराहरू थियो। अनि जब हामीहरू अगाडि बढ्दै आयौँ, अगाडि बढ्दै आएपछि मेरो अब सिक्किममा हामीहरू कसरी आयौँ भन्दा मेरो बुवा चाहिँ ट्रान्सफर भएर सिक्किममा आउनुभयो। अझ 1960देखि नै अझ सिक्किममा हुनुहुन्थ्यो, त्यसले गर्दा सिक्किममा आउनुभयो। अनि सिक्किममा बसेर सेवकाई गरिरहनु भएको थियो, आफ्नो काम गर्नु हुँदै थियो, अब पोस्टमास्टर मान्छे। अनि त्यसरी काम गर्दै गर्दाखेरि उहाँ चाहिँ एउटा समय आयो जब चाहिँ यो उयसलाई के अरे सिक्किम चाहिँ अब भारतमा विलय भयो भनेर 73 सालदेखि जुन चाहिँ काम भयो, त्यसपछि बुवाहरूलाई एउटा अप्सन आयो। अप्सन आउँदाखेरि उहाँहरूले एउटा के अप्सन पुरा गर्नुपर्ने भयो भने, तिमीहरू अब जो सिक्किममा छौ तिमीहरू सिक्किममै बस्ने, अब पोस्ट अफिसको मान्छे सिक्किममै बस्ने, या त अब यो सिक्किम विलय भएपछि तिमीहरू दार्जिलिङ फर्केर जाने या पश्चिम बङ्गालको कुनै ठाउँमा जाने भनेर उहाँहरूलाई अप्सन दिइयो, या चाहिँ अब कि सिक्किममै बस्ने भन्ने अप्सन थियो। र किन त्यो अप्सन भन्दाखेरि चाहिँ सिक्किममा त्यति बेला पोस्ट अफिस डिपार्टमेन्टको मान्छेहरू जाँदाखेरि चाहिँ फरेन एलाउन्स पाउने गर्थे। फरेन एलाउन्स पाएपछि फरेन एलाउन्स पाउनेहरू अनि अब सिक्किम विलय भइसकेपछि त्यो त फरेन होइन, फरेन एलाउन्स पाउँदैन भनेर भन्दाखेरि पनि मलाई थाहा छैन मेरो बुवाले किन सिक्किमलाई नै मन पराउनु भयो, सिक्किम नै बस्ने हुनुभयो। अनि सिक्किमको राजनीतिमा पनि उहाँ धेरै गहिराइमा, यता पश्चिम बङ्गालमा हुँदाखेरि पनि धेरै उहाँ त्यो राजनीतिमा डुब्नु भएको थियो है। कङ्ग्रेसको एकदम कट्टर कङ्ग्रेसी हुनुहुन्थ्यो। अब सिक्किममा पनि उहाँ राजनीतिमा पनि डुब्नुभयो, भाषामा पनि एकदमै उहाँ भाषा प्रेमी, मैले भनिहालेँ जाति प्रेमी हुनुहुन्थ्यो। 1975 सालमा जब पहिलो भानु जयन्ती सिक्किममा नाम्चीमा हामीले सुरु गरेका थियौँ, त्यति बेला धेरै प्रश्न भएको थियो। बाउ छोरालाई ओएसडी भन्थ्यो, त्यति बेलाको ओएसडी मानव भवनको अगाडि उभिएर किन यस्तो गरेको, के गरेको, गोर्खाली पार्टी खोलेको कि भनेर निकै अप्ठ्यारोहरू पनि भएको थियो अघि। र त्यस्तो एकदमै समाजसेवी, समाजमै डुबेर जाने मान्छे हुनुहुन्थ्यो। अनि उहाँले सिक्किमलाई मन पराउनु भयो र हामी सिक्किममै बस्यौँ अघि। किन उहाँले यसरी सुकुम्बासी भएर सिक्किममा बस्ने किन रहर गर्नुभयो म जान्दिनँ, नोक्सान थियो, ठुलो नोक्सान थियो, तर पनि उहाँले सिक्किमलाई चुन्नुभयो। र प्रभुले आजको दिनमा सिक्किम चाहिँ मेरो कर्मथलो बनाइदिनको लागि प्रभुले त्यो बाटो खोलिदिनु भएको रहेछ, मलाई त्यो लाग्छ। म प्रभुलाई धन्यवाद दिन्छु, सिक्किममा बस्न पाएँ अनि सिक्किममा मैले काम सुरु गर्न पाएँ, प्रभुको नजिकमा जाने मौका पाएँ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिँदछु। र यो प्रकारले। अनि जब सिक्किममा रहँदा रहँदै 75-76 सालमा हामीहरू, म पिडब्ल्युडीमा काम गर्थेँ, पहिला टिचर काम गर्थेँ, त्यसपछि पिडब्ल्युडीमा काम गर्नु थालेँ। पिडब्ल्युडीमा काम गरेपछि के भन्ने, त्यहाँ पिडब्ल्युडीमा काम गर्दा गर्दै ठन्डा महिनाको टाइम थियो। मेरो श्रीमती चाहिँ उसको छेमाको घरमा क्रिसमस मनाउनु आएको रहेछ। अब क्रिसमसको टाइममा छेमाको घरमा आएको र हामी पनि उसको छेमासँग धेरै नजिकको थियौँ, एउटै घर जस्तो थियौँ, आउने जाने एउटै मण्डलीको थियो र त्यहाँनिर हामीहरू दुईको भेट भएको हो। र खै त्यो भन्नु पनि लाज लाज पनि लाग्छ है। र हामी दुई त्यसरी भेट भयौँ अनि त्यसरी हामीहरूको बिहे भयो। तर बिहे भइसकेपछि चाहिँ मेरो श्रीमती छकै छकै पनि परिन्, किनभने मेरो बिहे गराउनुमा चाहिँ मेरो बाजे बोजूले एकदमै, मेरो बुवापट्टिको बाजे बोजूले धेरै के भन्ने खुसी भएर उहाँले बिहे गरिदिने भए र बिहे गर्नुको लागि चाहिँ एकदम हिन्दू प्रकारले गर्नुपर्छ भनेर अनि सुटहरू पनि उहाँहरूले सिलाउने। अब बिचरा एउटा पोस्टमास्टर मान्छेले के के पुऱ्याओस् है, र आफ्नो बाबु आमा आफ्नो भाइ बहिनीहरूप्रति उहाँ उयो हुनुभयो। अनि हाम्रो बिहे भयो। बिहे भएर घरमा आएपछि मेरो श्रीमती छक्कै पऱ्यो, अब के हो यस्तो, एकपट्टि आमा चाहिँ कट्टर क्रिस्चियन छ, बाउ चाहिँ कट्टर हिन्दू भएर बसेको रहेछ, अब के हो यो हगि, एकदम अलन्तारमा परेको जीवन भयो। र साँच्चै नै प्रार्थना साथ हामीले यदि आफ्नो दुलही चुन्याउन भने, प्रभुको डर राख्यौँ भने साँच्चै नै वैवाहिक जीवन सुरु गर्दा बडा अप्ठ्यारो अवस्था आउँदो रहेछ। हामी दुवैले त्यो कुरोलाई अनुभव गऱ्यौँ, एकदमै अप्ठ्यारो अवस्था, घडीको पेन्डुलम जस्तो घरि क्रिस्चियन क्रिस्चियन, घरि हिन्दू हिन्दू खालको जिन्दगी हामीहरू टारिराखेको थियौँ। र त्यस्तो खालको समयमा हामीहरू गइरहेका थियौँ। अनि त्यस्तो बेलामा हामीहरू त्यो काम गर्दै गर्दाखेरि चाहिँ त्यो विवाहको त्यो अवस्थाहरू भइरहेको बेलामा के गर्ने अलन्तार परेको थियो। मलाई मेरो मनमा एउटै कुरा मात्रै आउँथ्यो, यो नक्कली क्रिस्चियन चाहिँ म हुँदिनँ, देखावटी क्रिस्चियन चाहिँ हुँदिनँ। किनभने जति नै गरे पनि मैले मण्डलीमा गएर पश्चाताप गरेर नाटक गरे पनि फर्केर त म यही संसारमै जिउनु पर्ने हो। म जहिले पनि त्यही नै भन्थेँ। मलाई धेरैजनाले भने पनि ए भाइ पाप पनि गर्दै गर्नुपर्छ, चर्च जानु छोड्नु हुँदैन, भाइ त चर्चै आउँदैन पनि भन्थे। तर मलाई त्यो गर्नु पटक्कै मनले दिएन। अनि तर अशान्ति, एकदमै अशान्ति। मानिसहरूले मान्थे मलाई, गीत गाउँथे, सङ्गीतमा एकदम राम्रो थिए। त्यति बेला मलाई सबै कामहरूमा, सामाजिक काममा सबले मान्ने, थैथै गर्ने, तर घरमा चाहिँ अशान्ति, एकदमै अशान्ति थियो। हामी लोग्ने स्वास्नीको बिचको अशान्ति भन्दा पनि घरभित्रको माहौल नै अशान्तिको थियो। तर त्यस्तो बेलामा एउटा हाम्रो नाम्चीको घरमा, पुरानो नाम्चीमा बुवाले घर बनाउनु भएको थियो र त्यो घरमा सोरेङका पेगा आन्टीहरू आउनुभयो। त्यो आन्टीहरू आउँदाखेरि अचम्मको घटना घट्यो। उनीहरूलाई अब चर्चकोहरूले भन्यो होला, जानु नि त्यहाँ गएर प्रार्थना गरिदिनु, त्यहाँ तपाईँहरू जाइदिनुपर्छ भनेको थियो होला। अनि आए, अनि आएर त्यति बेला अहिलेको हामीहरूको एल्डर दिनेश पेगा अघि उहाँ चाहिँ त्यति बेला भर्खर कलेज सकेर आउनु भएको थिएछ काका काकीको घरमा, र मेरै उमेरको मान्छे। अनि उसले चाहिँ आएर अनि अन्तमा प्रार्थना गर्ने, लु सन्तोषले प्रार्थना गर्नु भने, सन्तोष त्यति बेला दिनेशज्यूलाई सन्तोष भन्थ्यो, र उसले प्रार्थना गर्दा हे राजाहरूका राजा, शान्तिको राजा भनेर उसले त्यो सम्बोधन गरेर प्रार्थना गर्दा त मेरो मुटुमा त यस्तो घुसी हिर्काएको जस्तो भयो। हे प्रभु, म तपाईँलाई चिन्ने मान्छे, आज म अशान्तिमा छु, तर यो मान्छेले हेर मेरै उमेरको मान्छे कति राम्रोसँगले तपाईँलाई सम्बोधन गरेको, म चाहिँ गए गुज्रेको भएँ भन्दै मलाई बडा पश्चाताप भयो हगि, पश्चाताप भयो। त्यसपछि हामी मण्डलीमा जान थाल्यौँ, मण्डलीमा गएर सेवकाई गर्न थाल्यौँ। इपिसिएस मण्डलीले साँच्चै नै हामीहरूलाई बडा प्रेम दिए, आदर दिए, साथ दिए। नाम्चीको मण्डलीको हामीहरूको जीवनमा ठुलो हात छ। उहाँहरूले जुन प्रकारले गरे, त्यति बेला एलसिसी मिक हाम्रो एल्डर बाउ हुनुहुन्थ्यो, एल्डर दौलत राई एल्डर बाउ हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै छोराछोरीलाई जस्तै गरेर हो कि झन् साह्रो मलाई त बेसी नै काखी चेपेको जस्तो लाग्छ हो कि, कति कुरामा हरेक कुरामा उहाँहरूले हामीलाई साथ दिनुभयो, हात दिनुभयो। म प्रभुप्रति उहाँहरू जस्तो अगुवाहरूको लागि म धन्यवाद दिन्छु। अनि त्यसरी जीवनहरू बितिरहेको थियो। अनि मण्डलीमा जान थाल्यौँ। त्यो मण्डलीमा जाँदै गर्दाखेरि चाहिँ अब जब मण्डलीमा जाँदै थियौँ, मण्डलीमा जाँदै गर्दाखेरि अचानक मेरो जीवनमा एक किसिमको अचम्मको काम भयो। त्यो चाहिँ के भयो भने जब जब म घुँडा टेक्थेँ प्रार्थना गर्नलाई, राम्रै मिजोरम भनेको सुन्थेँ, मिजोराम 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 भनेको जस्तो लाग्थ्यो। के हो यो मिजोराम, के हो यो मिजोराम भन्ने मलाई लाग्थ्यो। अनि म त पहिला पहिला त मान्छे नै जस्तो लाग्थ्यो है, मान्छेलाई प्रार्थना गरिदिएको जस्तो मिजोरमको लागि पनि म प्रार्थना गरिदिन्थेँ। तर पछि मिजोरम त ठाउँको नाम हो भन्दाखेरि लु, अनि त्यो आन्टीहरू पनि सबले लु नानी तिमी त मिजोरम एकपल्ट जानुपर्छ होला हौ, तिमीलाई साह्रै मिजोरमको कुरा भयो, लु जाऊ तिमी भनेर मण्डलीले पैसा उठाएर चाहिँ मलाई मिजोरम पठाएको हो कि। र त्यो एउटा यति मिठो समय छ मिजोरमको समयहरू, मेरो जीवनको एउटा सेमिनारीको एउटा सम्पूर्ण कक्षा जस्तै मलाई लाग्छ, एउटा क्लास रुम जस्तो। त्यहाँनिर राखेर प्रभुले मलाई अचम्म अचम्म कामहरू सिकाउनु भयो, देखाउनु भयो, मानिसको डेडिकेसनहरू देखाउनु भयो हगि। दार्जिलिङ, कालिम्पोङ, सिक्किमदेखि पर पनि एउटा नेपाली जातिहरू बाँच्ने ठाउँ यस्तो पनि छ जहाँनिर नेपालीहरूले नेपाली बोल्नु जान्दैन, नेपालीहरूले नेपाली भाषामा बाइबल पढ्नु जान्दैन, नेपालीहरूले केवल कण्ठस्थ गरेको कुरो बाहेक अरू केही गर्नु सक्दैन भन्ने कुराहरू मैले देखेँ। बडा टिस लागेर आयो। अनि त्यो ठाउँमा प्रभुले मलाई सिकाउनु भयो। त्यहाँ पास्टर थोमस प्रधान भन्ने शिलोङबाट जानुभएको थियो, एउटा मिसनरी पास्टर, उहाँसँग बसेर काम गर्ने मौका भयो। अनि त्यहाँनिर होम कर्णपुरी नेपालबाट मिरिक बाइबल स्कुलबाट पास गरेको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई देखेर मैले धेरै काम सिकेँ। अनि मेरो लागि त झन् साह्रो यो बिके थुलुङ भन्छ मिजोरम आइजलको, बिके थुलुङको परिवार मेरो लागि एउटा ठुलो शिक्षाको त्यहाँनिर शिक्षाको एउटा कक्षा नै भयो। उसको आमा, उसको भर्खर विश्वास गरेको आमा अनि कट्टर विरोधी बाउ हो कि, उनीहरूको बिचमा कसरी चाहिँ विश्वास बढ्दो रहेछ भन्ने कुरा मलाई प्रभुले देखाउनु भयो। मिजोरमको च्याप्टर मेरो लागि एउटा किताब लेख्यो भने किताबै बनिन्छ है। पछि म यो खुलाउँदै जाउँला र प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र यो प्रकारले प्रभुले हामीलाई अगाडि बढाउँदै लानुभयो। त्यसपछि मिजोरमबाट फर्किएर जब आएपछि प्रभुले हामीहरूलाई बाटोहरू देखाउनु भयो, अब यसरी गर्नुपर्छ। अनि म फेरि पिडब्ल्यूमा जोइन गरेँ, जोरथाङमा म काम गर्दै थिएँ। तर कहिले पनि मेरो मिसेसलाई चाहिँ मैले लु है अब तिमी क्रिस्चियन हुनुपर्छ है भनेर कहिले पनि भनिनँ, कहिले पनि भनिनँ। अनि बिचरालाई चाहिँ अब घडीको पेन्डुलम जस्तो के खालको ससुरा खुसी पार्नु कि सासू खुसी पार्नु कि त्यस्तो खालको समय भइरहेको थियो। अनि म चाहिँ जोरथाङमा ढुकैसँगले बसेर काम गर्थेँ। धेरै समय म जोरथाङमै बस्ने गर्थेँ घर लिएर। अनि त्यति बेला मेरो श्रीमती चाहिँ बिचरालाई धेरै उयो बोझ भयो होला। अनि सायद 83 सालतिर होला उहाँ चाहिँ उसले आफ्नो ससुरा सासू ससुरालाई पनि लिएर बिचरा आफूले कमाएको पैसा त नानीहरूलाई पनि हेर्नुपर्ने, त्यत्रो खर्च गरेर पनि फेरि गाडी रिजर्भ गरेर सासू ससुरालाई लिएर आएछ। अनि मलाई पनि लिनु आएर लु अब जाउँ दार्जिलिङ, आज दार्जिलिङमा ब्रदर दिनाकरणको सेवकाई छ भनेर ऊ आफैले धेरै कोसिस गरिन्। अनि मलाई चाहिँ मेरो चाहिँ एउटै भनाइ थियो, तर्क थियो, हेर तिमी म क्रिस्चियन हो भनेर चाहिँ तिमी चाहिँ क्रिस्चियन नहुनु है, तिमीले आफूले बुझ्यौ भने क्रिस्चियन हौ, भएनौ भने बुझेनौ भने चाहिँ बेकारको क्रिस्चियन चाहिँ नहुनु, म चाहिँ मन पर्दैन हो। तर आज मेरो त काम बेसी छ, स्टोरको काम एकदम बेसी हुने। अनि मैले भने तिमी जाऊ, आज म जानु सक्दिनँ। उनीहरू गए। तर मलाई दिनभरि नै बडा विश्वास लागेर आयो, मेरो श्रीमतीले यत्रो कोसिस गरिरहेको छ, तर म चाहिँ यसरी मैले उसलाई चाहिँ के भन्ने, उसलाई चाहिँ मैले साथ दिनु सकिनँ भन्ने विश्वास पनि लाग्यो। र त्यसरी जीवनहरू बित्दै गयो। अनि मिजोरमको कथा लामो छ र त्यो कुरा चाहिँ म पछिबाट फेरि कुनै अवस्थामा आउँदाखेरि म भन्ने छु, जसले मलाई जुन प्रकारको एउटा पर समाजसँग काम गर्ने, दार्जिलिङ कालिम्पोङदेखि पर गएर कसरी काम गर्नु, सिक्किमबाट पर कसरी काम गर्नु, किन गर्नु भन्ने त्यो टिस उठाउने चाहिँ मिजोरम हो। र त्यसरी मिजोरमबाट फर्केर आएपछि जोरथाङमा बस्यौँ, जोरथाङमा म बस्थेँ। त्यसरी मेरो एउटा, म त्यति बेलाको समयलाई चाहिँ अब के भन्नु, म त्यति बेलाको समयलाई चाहिँ मेरो उडौपुत्रको समयको उडौपुत्र भएको समय थिएछ अघि। मिजोरमबाट फर्केर आएँ, त्यसपछि बडा प्रभुदेखि एकदमै टाढो भएर म जिउन थालेँ, एकदमै टाढो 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 हुँदै। अनि मलाई पिडब्ल्युडीको कामले मात्रै पुगेन, होइन म त अब कन्ट्र्याक्टरी गर्छु भनेर सानो सानो ठिका बिकाको कामहरू गर्न थालेँ। बिस्तारोसँगले म राजनीतिमा पसेँ। अनि राजनीतिमा पस्दाखेरि प्रभुले आशिष गर्नुभयो। अनि मलाई थाहा छैन मेरो श्रीमतीले कसरी सह्यो हगि, मलाई अहिले लाज पनि लाग्छ, म आफैलाई सरम पनि लाग्छ। म यदि मेरो श्रीमती चाहिँ सहनशील नभएको भए हाम्रो घर हुने थिएन। म उसलाई श्रीमती जस्तो मात्रै पनि लाग्दैन, दिदी बहिनी जस्तो मात्रै लाग्दैन, मेरो सपोर्टर पनि हो, मैले अघि भने अघि, अनि मेरो आमा जस्तो पनि लाग्छ। प्रोटेक्टिङ एकदमै घरलाई सम्हालेर उसले लिएर आयो। म जस्तो गिरे पनि उसले त्यस टाइममा भयो अब भनेन, तर उसले कसरी हुन्छ यो घरलाई सम्हाल्छु भनेर उसले सम्हाल्नुमा प्रभुले उसलाई आशिष गर्नुभयो प्रभुले। र यसरी हामीहरू त्यस बेला यो प्रकारले हामीहरू अगाडि बढ्दै आउन सक्यौँ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यसपछि हामीहरू बिस्तारोसँगले म अब केही छैन कमाइ, त्यही ठिका बिका गरिन्थ्यो, मनमा शान्ति छैन, जे पायो त्यही खायो, जहाँ बस्यो जहाँ गयो त्यहीँ बस्यो, एकदमै घिनलाग्दो जीवन जिरहेँ मैले। मैले अघि भने मेरो श्रीमती चाहिँ बडा के भन्ने संरक्षण, परिवारलाई संरक्षण गर्नमा ऊ सधैँ अघि बढेर सहनशील भएर उसले परिवारलाई अगाडि बढाइदिइन्, नभएदेखि हाम्रो परिवार हुने थिएन। र त्यो राजनैतिक समयमा विभिन्न प्रकारले मलाई एउटा त मेरो बुवाको पनि राजनैतिक पहुँच थियो एकदमै, कङ्ग्रेसको कारणले गर्दा ऊ एकदम प्रत्येक ठुला मानिसहरूसँग ऊ नजिकमा हुन्थे। भण्डारी नरबहादुर भण्डारी महोदयले पनि मेरो बुवालाई दाजु नै भन्नुहुन्थ्यो र त्यो प्रकारले पनि राजनीतिमा एकदमै नजिकको पहुँच थियो। अनि म बिस्तारो बिस्तारो राजनीतिमा पसेँ। अनि एउटा राजनीतिमा भएर ठाउँ ठाउँमा राजनैतिक भाषणहरू दिइहिँड्नुमा, अर्गनाइज गर्नुमा म अगाडि बढिरहेँ। त्यति बेला हाम्रो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यू पनि त्यही मन्त्रीमण्डलभित्र हुनुहुन्थ्यो। त्यसरी नजिकमा हुने मौका भयो। पछि मन्त्री बन्नुभयो। अब राजनीति हो, घरि नजिक घरि टाढो हुँदै हामीहरू बस्यौँ। त्यति बेला घरि मित्रता घरि दुश्मनी त्यस्तो अवस्थाहरू पनि आयो। अनि मेरो श्रीमती को नोकरी थियो, त्यसले मात्रै म बाँचिरहेको थिएँ। अब मेरो श्रीमतीको नोकरी पनि सस्पेन्ड भयो, सस्पेन्ड भएर पनि नोकरी बर्खास्त पनि गरियो। अनि त्यतिकै त्यस्तो खालको अवस्था थियो। तर त्यति बेला म दार्जिलिङको त्यो हुँदाखेरि चाहिँ हामी पेदोङमा गएर उसलाई माइतमा छोडेर म दार्जिलिङतिर लागेँ। 86तिरको कुरा हो। दार्जिलिङ आगो जलिरहेको थियो आन्दोलनले, गोर्खाल्यान्डको आन्दोलनले। र त्यो समयमा म त्यहाँ पुग्दाखेरि त्यति बेलाको हाम्रो गोर्खाल्यान्डको प्रणेता अघि सुभाष घिसिङज्यू, उहाँसँग नजिकमा भएर काम गर्ने मौका भयो। अनि म कसरी हुन्छ त्यो अर्गनाइज गर्ने प्रबन्धनको कामहरूमा म अगाडि बढेँ। त्यो प्रकारले हाम्रो जीवन चल्यो। र त्यो बेला पनि अब गर्नु त गरिँदैछ, तर घर कसरी चल्दैछ, त्यत्रो नानीहरू है, चार चारजना नानीहरूलाई हुर्काउनु पर्ने, पढाउनु पर्ने सबैजनालाई, अनि घर पनि हेर्नुपर्ने, अनि त्यही माथि मैले घरिघरि अब म आफू नाम्ची आउनुपर्ने। त्यति बेला आन्दोलनले गर्दा गाडीको बाटो थिएन, दार्जिलिङबाट हिँडेर नाम्ची आएको थिएँ म। अनि म आउँदा एक्लै आउँथिनँ, मसँग त थुप्रै आन्दोलनकारी भाइहरू पनि लिएर आउँथे हगि, त्यहाँका ठुल्ठुला लिडरहरू लिएर आउँथे। त्यस्तो बेलामा पनि मेरो श्रीमतीले मलाई सहेर नै अगाडि बढ्ने कामहरू भयो। त्यसरी नै हामीहरू अगाडि बढ्यौँ। कसरी सह्यो त्यो दिनहरू पनि एउटा मेरो राजनैतिक जुन च्याप्टर छ यसमा दार्जिलिङकै भनौँ, सिक्किमकै भनौँ, धेरै धेरै रहस्यमय कुराहरू मैले यो मुटुभित्र राखेको छु। मैले त्यति बेला के पढेँ, के देखेँ, राजनीति कस्तो रहेछ र दार्जिलिङको राजनीति के हो, सिक्किमको राजनीति के हो, सबै कुरो प्रभुले मलाई देखाउनु भयो, सबै कुरो चाख्ने मौका दिनुभयो। अनि त्यसमाथि प्रभुले मलाई त्यसपछि मेरो जुन उदासीनता आयो त्यो ठिक्कै समयमा प्रभुले मलाई बोलाउनु भयो। अघि यो चाहिँ मेरो जीवनको छुट्टै रहस्यमयपना हो, जसलाई म पछि अरू कुनै मौकामा खुलाउने छु र प्रभुलाई धन्यवाद भएको होस्। र यस बेला मेरो श्रीमतीले बोल्दिनँ भन्दैछ, म के भन्नु अब है, मेरै पालो होला। र यसरी सबै कुरा भ्याउनु पर्ने उसले यसरी गर्दै थियो कामहरू। अनि त्यति बेला 1993 सालको कुरा थिएछ। अब चाहिँ कुरा सुरु भयो है। 93 सालमा म राजनीतिमा उदासीनताले भरिएको बेलामा, अनि त्यस्तो बेलामा चाहिँ म एकदमै आफैभित्र हारिसकेको बेला थियो। हामी दुवैजना हारिसकेका थियौँ, अब घर चल्दैन भन्ने समय आइसकेको थियो। त्यस्तो समयमा अनि म बडा खै अब यस्तो च्यानलमा भन्नु पनि अप्ठ्यारो, नराम्रो म ड्रङ्कार्ड थिएँ, यति डरलाग्दो पिउँथेँ, यति डरलाग्दो पिउने मान्छे। पिएपछि साथीहरू जम्मा गर्यो, पियो, त्यही साथीहरूसँग झगडा गर्यो, त्यस्तो खालको मान्छे। राति 11 बजीदेखि अगाडि कहिले घर नपस्ने, सिगरेट चेन स्मोकर म, एकदमै डरलाग्दो सिगरेट पिउने, खैनी खाने, एकदम मुखभरि खैनी बारेको छ, पान पनि चबाउने, फेरि पान पनि के के मसला हाल्थ्यो, के जर्दा हाल्थ्यो, यति बिघ्न खालको थियो। त्यस्तो बेला थियो, थाकेको हारेको एकदम बेलामा बजारमा गएको त ल्याटर रेन रिभाइभल लेखेको रहेछ। ए बाबा, यो ल्याटर रेन रिभाइभल के हो? मलाई त एकदम पढ्नु मन पर्यो। ल्याटर रेन रिभाइभल, ल्याटर पछौटे पछिबाटको, रेन वर्षा, रिभाइभल यो जागृति चाहिँ के हो भनेर मलाई त एकदम प्रश्न भयो। मैले सम्झेँ यो जागृति चाहिँ अलैँचीको विषयमा रहेछ भन्ने चाहिँ मलाई लाग्यो। भनेपछि म कति गिरेको थिएछु तपाईँहरूले सोच्नुहोस्। त्यसपछि म उता गएँ। पछिबाट हाम्रो अब साथीभाइ सोनाम भाइको बिल्डिङ थिएछ, अब मलाई त थाहा थिएन त्यो बिल्डिङ अहिले होटल मायाल भएको बिल्डिङमा ल्याटर रेन रिभाइभल लेखेर चाहिँ क्रुसको नक्सा पनि रहेछ। त्यो पढेपछि चाहिँ मलाई एकदमै तानेको जस्तो भयो, के हो त्यो अघिको फेरि हेर्छु भनेर, क्रिस्चियनको कुरा रहेछ, यीशु ख्रिस्टको कुरा रहेछ। फेरि फर्केर त्यो फेस्टुनमा हेरेको त बेलुका 5 बजीदेखि सेवा सुरु हुन्छ आज भनेर लेखेको रहेछ। यति साह्रो पर्खेँ, त्यो दिन मैले ड्रिङ्क गरेन, सिगरेट खाएन, पर्खिरहेँ पर्खिरहेँ, बेलुकी भयो। त्यति बेला मेरो दारी यति लामो लामो थियो, सोच्नुहोस् है अब अहिलेको म कस्तो छु है, यस्तो लुते दारी यति यति लामो भएको हो कि त्यति बेला यो ग्राउन्ड चाहिँ खनिसकेको थिएन। त्यस्तो खालको मान्छे कम्युनिटी हलमा पुग्दाखेरि त बिचरा युथको भोलिन्टियर भाइ बहिनीहरू सबै यो मान्छे त पोलिटिकल मान्छे, यो त आन्दोलनकारी भनेर चिन्नेहरू पनि थिए। लु आउनुहोस् आउनुहोस्, अगाडि बस्नुपर्छ भनेर बिचराहरूले चाहिँ म क्रिस्चियन हो भनेर थाहा छैन हो कि अगाडि बस्छ कि अगाडि बस्छ भन्छ। त्यो सेवकाई जो चाहिँ त्यति बेला एउटा एक्जिक्युटिभ इन्जिनियर, नागाल्यान्डको एक्जिक्युटिभ इन्जिनियर एलवाई मुरे भन्नेले सुरु गर्नुभएको थियो। त्यो सेवकाईमा प्रभुले मलाई बोलाउनु भयो। अनि त्यो पनि बडा रहस्यमय, बडा नाटकीय ढङ्गले प्रभुले मलाई बोलाउनु भयो। र त्यो प्रोग्राममा पनि त्यो दिनको सेवकाईमा मलाई प्रभुले बोलाउनु भयो, पश्चाताप गराउनु भयो। अनि पश्चाताप गरिरहेको बेलामा पनि त्यो अघि उहिले 77-78 सालमा मलाई मेरो घरमा आएर सेवकाई दिनुहुने त्यही आन्टी केडी, श्रीमती केडी पेगा अनि उहाँको भतिज हाम्रो दिनेश पेकाज्यूहरू नै हुनुहुन्थ्यो है। मलाई त्यो चाहिँ अचम्म लाग्छ, दुईटै पश्चातापको समयमा प्रभुले उहाँहरूलाई प्रयोग गर्नुभयो अनि मलाई प्रभुले बोलाउनु भयो। जब त्यो दिन बोलाउनु भयो, यो मेरो यो विषयमा पनि म लेख्दैछु अघि, पछि तपाईँहरूले सुन्न पाउनुहुन्छ, हेर्न पढ्न पाउनुहुन्छ र मेरो जीवन कसरी परिवर्तन भयो। त्यो दिन प्रभुले मलाई बोलाउनु भयो। अनि जब प्रभुले बोलाउनु भयो, म नाम्ची मण्डली, फेरि पनि भन्दैछु, इपिसिएस मण्डली, नाम्ची मण्डलीलाई म कहिल्यै भुल्दिनँ। पछिबाट थाहा भयो कि हाम्रो मण्डलीको प्यार अनि सहिष्णुता चाहिँ हामी कहिले पनि भुल्दैनौँ। हामीलाई सहनु भएको रहेछ मण्डलीले, हो कि प्रार्थना गरिदिइरहेको रहेछ हाम्रो लागि। अनि जब हामी मण्डलीमा आयौँ, यति खुसी भयो मण्डलीकोहरू। म त लाज लागिरहेको थिएँ, अब के भन्छ होला के भन्छ होला, पहिला पनि आएर यसरी फर्केर गएको भन्छ भनेर पिर लाग्यो। तर सबैले अँगाले हामीहरूलाई। अनि झन् साह्रो एल्डर एलसी सिंह यति साह्रो खुसी हुनुभयो कि। अनि त्यहाँनिर हामीहरूको रेभरेन्ड पिएस तिङ्बो हुनुहुन्थ्यो, उहाँले बाइबलबाट पढेर घरमा आउनुभयो। घरमा आएर मलाई सम्झाउनु भयो, अब तिमी फर्केर आयो, तिम्रो बोजूको प्रार्थनाको उत्तर हो दया हगि, र अब तिमीलाई प्रभुले प्रयोग गर्नुहुन्छ। अनि मैले रुँदै भने, प्रभु मैले मेरो जीवन चाहिँ व्यर्थैमा गुमाएँ, अब त्यो दिन कहिले फर्केर आउँछ भन्दाखेरि उहाँले फेरि बाइबलबाट पढेर उहाँले तेरो के अरे तेरो नष्ट भएको दिनहरू चाहिँ त्यो ठुलो फटेङ्ग्रा सानो फटेङ्ग्राहरूले खाएको त्यो सम्पूर्ण फसलहरू चाहिँ म फेरि तँलाई कम्पेन्सेट गर्छु, फर्काउँछु भन्नुहुँदैछ। दया तिमी खुसी हुनु, त्यो बेला तिमीले गर्नु नसकेको काम अब प्रभुले गराउनुहुन्छ भनेर भन्नुभयो। म त्यो दिन कहिले भुल्दिनँ। अनि उहाँले नै रेभरेन्ड पिएस तिङ्बोले, हामी त अब त्यहाँदेखि म त फेरि प्रचार गर्नु घुम्नु थालेँ, घर घरमा भिजिटिङहरू गर्नु थालेँ, मण्डलीले पनि साथ दियो त्यति बेला। अनि त्यसरी मण्डलीमा काम गर्दै गर्दा रेभरेन्ड पिएस तिङ्बोले भन्नुभयो, होइन तिमी अब यसरी हुँदैन दया, तिमी चाहिँ एउटा ठुलो मिसनमा जानुपर्छ, त्यो चाहिँ हो National Missionary Society of India, र त्यस ठाउँमा तिमीले गएर प्रभुको काम गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र म यही कुरा भन्न चाहन्छु, धेरैपल्ट हामीहरू ब्याकस्लाइड भइसकेपछि लजाएर चर्चमा जाँदैनौँ, हामीहरू अप्ठ्यारो मान्छौँ, झन् भागी हिँड्छौँ, जति भाग्छौँ त्यति हिलोमा डुब्दै जाँदो रहेछौँ। तर जब हामी प्रभुमा फर्केर आउँछौँ, हाम्रो प्रभु चाहिँ दोस्रो मौका दिनुहुने प्रभु हुनुहुन्छ है। उडन्ता पुत्रको कथा भन्नुहुने प्रभु है, हराएको सिक्का हराएको भेडाको कथा भन्नुहुने प्रभुले जहिले पनि आफ्नो ओपन ह्यान्ड, आफ्नो हात खोलेर प्रभुले हामीहरूलाई पर्खिरहनु भएको हुन्छ। अघि जो पनि हामीहरू ब्याकस्लाइड भएर बसेका छौँ, हामी नलजाउँ, हामी प्रभुतिर जाउँ अघि। र प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि 1994 सालमा मैले नेसनल मिसनरी सोसाइटी अफ इन्डियामा जाने मौका पाएँ। मेरो 12 जना थियौँ, 12 जना साथीहरूले बडा राम्रोसँगले हामीले आफ्नो काम सुरु गर्न पायौँ। यो च्याप्टर पनि बडा आशिषमय छ, जसमा मैले मिसनलाई देखेँ, मिसनलाई बुझ्नु सकेँ। अघि त्यति बेलाको 1905 सालमा सुरु गर्दाखेरि बिसप भिएस अजरियाले जुन बलिदान, त्याग र बलिदान गर्नुभयो, एउटा बिसप भएर पनि आफ्नो सम्पूर्णै छोडेर मिसनको लागि जानुहुने, त्यो कुराहरूले मलाई छोयो। अनि त्यति बेलाको एनएमएसआईमा काम गर्नुहुने हर्ताकर्ता जोहरू थिए, बडा डेडिकेटेड, ठुल्ठुला अफिसरहरू थिए, एडभोकेटहरू थिए, तर मिसनको लागि भनेपछि मरिमेट्ने रातभरि रातभरि यात्रा गर्दै पैसाहरू उठाएको, गाउँ गाउँ घर घरमा गएर पैसा उठाएको मैले देखेँ। त्यसले मलाई हृदयमा छुयो, कहिले हाम्रो जातिले चाहिँ प्रभुलाई पाउने, कहिले हाम्रो मण्डलीहरूले चाहिँ मिसनरी पठाउने आँट गर्ने भनेर हामीहरूले त्यति बेला सोच्न थाल्यौँ। अनि त्यसपछि त्यसरी गर्दै थियौँ। अनि 94 सालमा त्यसरी भयो। अनि 96 सालमा मेरो जीवनको ठुलो मोड आयो, अचम्मको मोड आयो। त्यो चाहिँ थियो 1996 सालको हिमकोईको सेवकाई, जो चाहिँ मेरो लागि एउटा सम्पूर्ण मेरो सेवकाईको आधारशिला राखिदिने पनि हिमकोई नै हो है। त्यहाँनिर जे कुरा मैले देखेँ, जे दर्शन पाएँ, जे विचार पाएँ, प्रभु बोल्नुहुन्छ भन्छ, हिमकोईमा प्रभु मसँग बोल्नुभयो। म क्रस रोडमा थिएँ, के गर्नु, कसरी हाम्रो जाति मिसनरी जाति हुने, यो प्रश्न एकदमै 96 सालमा त म भित्र आगो जस्तो बलिरहेको थियो। त्यति बेला हिमकोईको सेवकाई त 94 सालदेखि सुरु भएको रहेछ।
हाम्रो यो पहाडी भेग चाहिँ मिसनको कुरामा, चिनारीको कुरामा ओझलमा परेर बसिराखेको हो कि। केही भयो भने आप लोग क्या है भने नेपाली, who are you Nepali, ए आपका नेपाल में तो हम we have already started something in Nepal, we are working in Nepal भनेर भन्ने। अनि इन्डियामा भनेर भन्दाखेरि चाहिँ कहाँनिर वेयर are you from भन्दा इन्डिया भनेपछि ओ हाम्रो त्यहाँ अफिस छ, हाम्रो हैदराबादमा जानुहोस्, दिल्लीमा जानुहोस्, मद्रासमा जानुहोस्, त्यहाँनिर आफू हाम्रो अफिस छ, त्यहाँबाट हामीहरू काम गरिरहेको छौँ भन्ने। तर हामी यो पहाडी जातिलाई चाहिँ कुनै रिकग्नेसन थिएन। डाक्टर एडन रोङोङ जसलाई प्रभुले अचम्म रूपले प्रयोग गर्नुभयो, त्यो बोझ हालिदिनु भयो। अनि उसलाई हाम्रो जाति नेपाली जातिलाई चाहिँ अब केही प्रकारले चिन्नुपर्छ, कसै गरिकन एउटा नयाँ चिन्हारीमा आउनुपर्छ भनेर उहाँको ठुलो बोझ थियो। र उहाँले हिमालयन भन्ने एउटा रिजनलाई उहाँले छुट्याउनु भयो। यो चाहिँ बडा ठुलो आशिषमय काम उहाँले गर्नुभएको छ। यो इतिहास हो, यो हामीले भुलिदिनु हुँदैन। र त्यो काम गर्न भने म त चिन्दिनँ पनि थिएँ। जब उहाँको अफिसमा आएँ, उहाँहरूको गफ गराई सुनाई, बात गराई, मिटिङ गराई त मेरो त यो टाउको माथि माथिबाट जान्थ्यो, के के बोल्ने, 10-40 झ्याल भन्ने, कसैले आएर सोध्ने। एउटा दिदी हुनुहुन्थ्यो, विदेशी दिदी, उसले त झन् 10-40 झ्याल के हो याद छ भन्दा त म त झन्डै उत्तानो परिगएको अत्तालिएर है, त्यस्तो खालको चाहिँ अवस्था थियो। अनि त्यो बेलामा हिमकोही जब भयो, त्यो हिमकोहीको सेवकाई चाहिँ मेरो लागि ठुलो आशिषको काम भएको थियो। रेभरेन्ड जनबल, रेभरेन्ड सामुएल लेप्चा, उहाँहरूलाई म कहिले भुल्दिनँ। बिचराहरूले म जस्तो भर्खर कलिलो विश्वासमा उभिँदै गरेको मान्छेलाई उहाँहरूले त्यति बेला दया प्रधान चाहिँ हामीहरूको साउथ सिक्किम वेस्ट सिक्किमको चाहिँ यो मान्छेलाई कोअर्डिनेटर राख्नुपर्छ भनेर पठाएको। पछिबाट त होल सिक्किमकै टाउको मेरो टाउको खनाइदियो हो कि। र उहाँहरूले मलाई उत्साह दिनुभयो। अनि यसरी डाक्टर एडोन रोङहरूले गर्दै गर्नुभएको कामहरू, उहाँहरूको विचारशैली, त्यो सबै कुराले मलाई बडा प्रभाव पार्यो, बडा प्रभाव पार्यो। अनि म सिक्किमको कुना कुनामा गएर लु हिमकोहीमा हामी जानुपर्छ भनेर सबैलाई उक्साएर ल्याउनुमा प्रभुले सहायता गर्नुभयो। त्यति बेलाको मण्डलीको रेस्पोन्स बडा सराहनीय छ। अनि हामी आयौँ, 1100 जना लिडर त्यति बेलाको टाइममा। अनि कहाँ कहाँबाट भन्दाखेरि सिक्किम, दार्जिलिङ, कालिम्पोङ, यो आसाम, डुवर्स, सिलोङ, नागाल्यान्ड, मणिपुर, मिजोरम, अघि एक दुईजना म्यानमारबाट पनि आएका थिए, भुटानबाट आएका थिए, इस्टर्न नेपालबाट, सेन्ट्रल नेपालबाट। एकदमै त्यो त नेपाली लिडरहरूको एउटा यत्रो 1100 जनाको जमातमा त्यहाँनिर काम भएको थियो। र त्यो चाहिँ मेरो आँखा खोलाउने दिन भएको थियो। र त्यहाँनिर संसारका त्यति बेलाका एकदमै अग्रजहरू उहाँहरू लुइस बुस, डाक्टर थोमस म्याङहरू आउनु भएको थियो। र त्यो बेलामा उहाँहरूले दिएको शिक्षाहरूमा चाहिँ मलाई बडा हृदयमा छुएको कुरो चाहिँ we are one in Christ, जो चाहिँ मेरो सेवकाईको आधार हुन गयो। We are one in Christ. You may be a Pentecostal, I may be a Presbyterian, but we are one in Christ. यो चाहिँ मेरो आधारशिला भयो सेवकाईको। अनि अर्को चाहिँ रिच the अनरिचेबल्स, जसलाई सुसमाचार सुनाउँदै सकिँदैन त्यसलाई सुसमाचार गर। सुसमाचार नपुगेकोहरू त होइन, तर पुर्याउनै नसकिने चाहिँ जो छ त्यसलाई सुसमाचार गर। अनि अर्को चाहिँ gospel to every person and church to every people. प्रत्येक व्यक्तिलाई सुसमाचार अनि प्रत्येक जाति समूहलाई एउटा मण्डली। यो चाहिँ मेरो जीवनको अनि सेवकाईको एउटा आधारशिला बनेर आयो। अनि त्यसमा we are one in Christ, म एकदम छटपटिन थालेँ, कहिले हिमकोही सकिन्छ र म मेरो कर्मथलो सिक्किममा गएर यो काम सुरु गरौँ। मेरो त आँखामा खालि सिक्किम मात्रै थियो त्यति बेला, अघि सिक्किममा कसरी गरौँ कसरी गरौँ। अनि we are one in Christ, हामीले 96 सालमा नै गएर इस्टरको र्याली हामीहरूले गर्ने भयौँ। नाम्चीको मण्डली यति साह्रो उम्लिएर आयो, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। 96 सालदेखि नै हामीहरूले इस्टर र्याली त्यहाँनिर गऱ्यौँ। अनि कतिवटा हामीहरूको अरू डिस्ट्रिक्टबाट विरोध भयो, यो एउटा के हो, अरू जातिहरूलाई अन्य जातिलाई चुनौती दिएको जस्तो, च्यालेन्ज गरेको जस्तो, यो के गरेको, यस्तो नगर बन्द गर पनि भने।
तर हामीहरू 96 सालमा गऱ्यौँ। तर 97 सालदेखि गान्तोकमा पनि यो कुरो सुरु भयो हगि। अनि अहिले सिक्किमको प्राय सहरहरूमा अनि अरू क्षेत्रको सहरहरूमा पनि यो र्यालीहरू सुरु भयो। मलाई जहाँ पनि प्रभुले चलाउनु भयो, कुनै पनि सेवकाई गर्न दिनुभयो, हरेक ठाउँमा we are one in Christ है। हरेक मिटिङमा मलाई यही नै भन्नु आयो, we are one in Christ. के ब्याप्टिस्ट, के लुथेरियन, के प्रेसबिटेरियन, के पेन्टिकस्टल, हामी सबजना ख्रिस्टमा एक छौँ भनेर त्यो एउटा चुनौती दिनलाई प्रभुले मलाई प्रयोग गर्नुभयो। अनि हरेक सेवकाई हामीले के के गऱ्यौँ न अघि, प्रत्येक सेवकाई नै पैदल हिँडेर र्याली गरेर आफ्नो छिमेकलाई यूहन्ना 13:35 भनेको जस्तो तिमीहरू एकअर्कामा प्रेम गर, ताकि तिमीहरूले प्रेम गर ताकि मानिसहरूले तिमीहरूलाई मेरो चेला हो भनेर चिनोस्। र यो गर्नको लागि हामीहरू जहीँ पनि जब जब हामीहरूले BGEA भन्छ, बिली ग्राम्स इभान्जलिस्टिक एसोसिएसन है, डाक्टर रबर्ट कन्भिलसँग जहाँ जहाँ पनि फेस्टिभल अफ पिस गऱ्यौँ, ती प्रत्येक ठाउँमा नै हामीहरूले र्याली गऱ्यौँ। हिमखोइ जहाँ जहाँ पनि गऱ्यौँ त्यहाँनिर र्याली गऱ्यौँ। सिक्कोइ जब गऱ्यौँ त्यति बेला पनि र्याली गऱ्यौँ। त्यो चाहिँ एउटा क्रिस्टको एकताको निम्ति, एकता हामीहरूले देखाउँ ताकि हामी चाहिँ क्रिस्टको चेला हो भनेर मानिसहरूले चिन्न सकोस्, बुझ्न सकोस्, भन्न सकोस्। यो हामीहरूलाई गर्ने प्रभुले मौका दिनुभयो। म प्रभुलाई धेरै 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 धन्यवाद दिन्छु हगि। अनि 96 सालमा हामीहरूले इस्टर र्याली सुरु गऱ्यौँ। अनि त्यति बेला नाम्चीको मण्डलीले जुन किसिमको नाम्चीका सम्पूर्ण मण्डलीहरूले पेन्टिकोस्टल, ब्याप्टिस्ट, मेथोडिस्ट, प्रेसबिटेरियन, हामी जो जति पनि थियौँ सबैले एक मनको भएर हामीले र्याली निकाल्न थाल्यौँ। त्यो र्याली साँच्चै नै एउटा ख्रिस्टको एकताको प्रतीक हो। र नाम्चीमा अहिले यो खालि र्याली होइन, तर हामी एक भएर 96 सालमा नै हामीहरूले क्रिसमसको समयमा हामीहरूले चिफ मिनिस्टर महोदयलाई बोलाएर हामीले क्रिसमस मनाउने मौका पनि त्यति बेला प्रभुले हामीलाई दिनुभयो। भरा सहरमा हामीले सिक्किमको मुख्यमन्त्रीलाई अगाडि राखेर, साक्षीको रूपमा राखेर हामीले सुसमाचारको कामहरू त्यहाँ गर्ने मौका प्रभुले दिनुभयो। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि प्रत्येक काम नाम्चीमा अझै पनि क्रिसमस फेस्टिभल हुन्छ हगि, र कस्तो एउटा ठुलो समारोहको रूपमा, एउटा उत्सवको रूपमा नाम्चीमा यी कुराहरू हुँदछन्। र रिच the अनरिचेबल्स, यो कुरोले मलाई सुत्नु दिएन। रिच the अनरिचेबल्स को हो, को हो, को अनरिचेबल प्रभु भन्यो? भुटियाहरू हो होइन, भुटियाहरू त राङ्कातिर बढ्दैछ अरे, यता पनि बढ्दैछ अरे, उता बढ्दैछ अरे, लेप्चाहरू त उहिलेदेखिकै क्रिस्चियनहरू छन्, को हो प्रभु? मारवाडी, बिहारी, थुप्रै कुराहरू आउँदा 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 2 महिना 3 महिना बित्दाखेरि एक रात प्रभुले मलाई एकदम प्रभु बोल्नुहुन्छ भनेको चाहिँ साँचो सत्य हो। जससँगै राति प्रभुले बिउजाउनु भयो। अनि मलाई त्यति बेलाको हाम्रो मुख्यमन्त्री पवन चामलिङज्यूलाई मलाई देखाउनु भयो। म यति उत्साहित भएँ, म घुँडा टेकेँ, पलङ छोडेर तल गएर म घुँडा टेकेर धन्यवाद प्रभु, लु म यो काम तपाईँले मलाई दिनुभएको भने म गर्छु भनेर म सिक्किमको कुना कुनामा कुद्नु थालेँ, कुद्नु थालेँ। अनि कति लाग्छ त हिसाब गरौँ भनेर एकपल्ट गान्तोकमा मिटिङ गऱ्यौँ। गान्तोकको मिटिङमा झन्डै 1,60,000-70,000 त्यति बेलाको कुरा भएको थियो। र त्यो बेलाको पैसा जुट्नुमा गान्तोकको मण्डलीहरूले ठुलो सहायता गरेको छ। अनि होल सिक्किमका लिडर्सहरूले सहायता गरे। अनि किन चिफ मिनिस्टरलाई मात्रै, सम्पूर्ण क्याबिनेटलाई हामी सुसमाचार सुनाउँ। अनि हामीले पवन चामलिङ महोदयको सम्पूर्ण क्याबिनेटलाई हामीहरूले त्यहाँनिर निम्तो दियौँ। अनि हाम्रो त्यति बेलाको राज्यपाल महोदयलाई हामीले निम्तो दियौँ। अनि त्यहाँनिर हामीहरूले सुसमाचार 2 दिनसम्म हामीले गऱ्यौँ, 2 दिनको कार्यक्रममा हामीले गऱ्यौँ। अनि त्यही बेला फेरि प्रभुले मलाई मिजोरम लानुभयो। हामीले पैसा रुपियाँ थिएन, अलिअलि पैसा कहाँबाट उठ्छ भनेर सबले सोधे। मैले धेरैले सम्झेँ हिमकोही चाहिँ यो इन्टरनेसनल प्रोग्राम रहेछ र दया प्रधानमा चाहिँ पुरा पैसा हुन्छ भनेर धेरैले सोचे, तर होइन प्रियहरू, जति पनि सेवकाई गरियो प्रत्येक सेवकाईमा म प्रभुमाथि नै भरोसा गरेको थिएँ। आज म यो सेवकाईको विषयमा यहाँ भन्दैछु। अनि त्यति बेला कहाँबाट पैसा ल्याउँछौ भनेर सोद्धाखेरि मैले मिजोरमबाट ल्याउँछु भने, अब को मिजोरममा को नै छ जतिकै गरेर गएँ, तर मिजोरममा धेरै मेरो पुरानो चिनारी है, चिफ मिनिस्टर पनि एलवाई मुरे पनि चिफ मिनिस्टर भइसकेको रहेछ र त्यहाँनिर उहाँलाई भेट्ने मौका भयो। त्यो च्याप्टर बडा इन्ट्रेस्टिङ छ, त्यो म पछिबाट तपाईँहरूलाई खुलाउँछु। र हामीहरूले क्याबिनेट अफ मिनिस्टर्सलाई सिक्किममा यो प्रकारले मिजोरमको चिफ मिनिस्टर पु लालथनहावलाको हातबाट हामीले बाइबल दिने काम भयो उहाँलाई निम्त्याएर, अनि त्यो सुसमाचारको काम त्यहाँनिर भएको थियो। अनि हामी चाहिँ खालि एउटा जात होइन, तर हामी भोटे, लेप्चा, नेपाली, तामाङ, गुरुङ सबै हामीहरू छौँ भनेर ऊ सबैजनाको सेवकाई, सबैको नृत्यहरू, आफ्नो आफ्नो भाषाको नृत्यहरू हामीले प्रस्तुत गरेका थियौँ। अनि साह्रै आशिषमय भएको थियो त्यो सेवकाई हगि। अनि त्यो प्रकारले रिच the अनरिचेबल्सलाई हामीले गर्न सक्यौँ। अनि अन्तमा one gospel to every person and gospel to every person and church to every people भन्दाखेरि गस्पल टु एभ्री पर्सन, सबैलाई सुसमाचार सुनाउनु एक एकजनालाई। यो कसरी गर्ने प्रभु? अनि हाम्रो त पिपल ग्रुप छुटाइदियो भन्दा हामी त हराउँछौँ, हामीले पिपल ग्रुप छुटाउनु हुँदैन, कसरी यसलाई गर्नु भनेर मैले धेरै प्रार्थना गरेँ। प्रार्थना गर्दा मलाई प्रभुले के देखाउनु भयो, gospel to every person and one church to every village of Sikkim. सिक्किमको हरेक गाउँमा एउटा मण्डली पुर्याउनु पर्छ। कसरी पुर्याउनु, कसरी पुर्याउनु प्रभुलाई सोधिरहेँ। प्रभुले अचम्म खालको आइडिया दिनुभयो मलाई। हिमकोही सकेको छ, अब सिक्कोही गर, सिक्कोही सिक्किमको लागि मात्रै गर, अनि सिक्किमको हरेक गाउँको नक्सा बना, हरेक ठुलो म्याप बनाउनु, त्यो म्याप साउथ सिक्किमको, इस्ट सिक्किमको, नर्थ सिक्किमको, वेस्ट सिक्किमको म्याप बनाउनु, त्यो म्यापमा चाहिँ खाली जग्गाहरू कता कता छ त्यो देखाउनु, अनि जहाँ जहाँ चर्च छ त्यहाँ चाहिँ रातो दाग लगाइदिनु। सिक्किम डल्लै खाली नै देखिन्थ्यो, अलिअलि एक दुईवटा मात्रै क्रस थियो। तर त्यति बेलाको समयमा प्रभुले हामीहरूलाई त्यो आइडिया दिनुभयो। सिक्कोईको 3 दिनको कार्यक्रम विभिन्न ठाउँबाट वक्ताहरू आएर बोलिदिए। अनि मिसन गर्नुपर्छ, सिक्किमको हातमा मिसन छ भन्ने कुरा सबैले भनिदिए। अनि चर्चले पनि त्यो कुरालाई लिएर अन्तिम दिनमा त्यो म्यापहरू जो भित्तामा टाँसिएको थियो ठुल्ठुलो म्याप, त्यो चाहिँ हामीले टेबलमा राखिदियौँ। अनि एउटा हातमा मोमबत्ती लिएर सबैले तपाईँहरूको जहाँ जहाँ खाली गाउँ छ त्यो गाउँहरू जहाँ चर्च छैन, तपाईँलाई बोझ छ, तपाईँले चिन्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले सिग्नेचर गर्नुहोस् र आजदेखि त्यो ठाउँमा तपाईँ काम गर्छु भनेर तपाईँ प्रार्थना गर्नुहोस् भन्दाखेरि धेरैजनाले सिग्नेचरले त्यो म्यापलाई भरिदिएको थियो। साउथ र वेस्टको म्याप, साउथ वेस्ट इस्ट नर्थको म्यापहरूलाई भरिदिएको थियो। आँसुले भिजाएको थियो धेरैले, जसले चाहिँ साँच्चै नै आज हामी सिक्किममा देख्छौँ कस्तो प्रकारले मण्डलीको काम भयो। अनि त्यसपछि यो सुसमाचार, प्रत्येकले सुसमाचार पाउनुको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीहरूले विन्टर गस्पल ट्रेकिङ 150जना युवा युवतीहरू सिक्किमको कुना काप्चामा गएर सुसमाचार गर्ने, एक महिनासम्म हिँड्ने, एक महिनासम्म हिँड्दाखेरि उनीहरूले हरेक गोरेटोलाई भरेर जानुपर्छ। कसरी गर्ने, यो काम कसरी हुनसक्छ भनेर हामीले प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले बाटो देखाइदिनुहोस्। त्यति बेला हाम्रो टिभी सुब्बा, अघि अहिले हाम्रो फरेस्टमा ठुलो अफिसर हुनुहुन्छ, उहाँ टिभी सुब्बाज्यू, टिभी तामलिङ भन्छ, उहाँले एकदम म छु जवान, मेरोमा ख्रिस्टले दिनुभएको रगत छ, एकदम यो नसा नसामा रगत छ, लु मलाई भन्नुहोस् के गर्नुपर्छ। अनि साँच्चै नै हामीहरूले विन्टर गस्पल ट्रेकिङ गऱ्यौँ, अहिलेसम्म 5 पल्ट गऱ्यौँ। सिक्किमको बाटो बाटोमा हिँडेर, त्यसपछि त दार्जिलिङ कालिम्पोङको बाटो बाटोमा हिँडेर यो कामहरू गर्ने मौका प्रभुले दिनुभयो। अनि साँच्चै त्यसले बडा अचम्मको फल दिएको छ। त्यो विन्टर गस्पल ट्रेकिङमा हिँड्ने प्रत्येक व्यक्ति, कोही पनि खेरो गएको छैन। कोही ठुल्ठुला अफिसरहरू छन्, ब्याङ्क म्यानेजरहरू छन्, तर उनीहरू युवा अवस्थामा उनीहरूले जे देखे, जे सिके एक महिना हिँड्दा आज उनीहरूको जीवनको जीवनशैली नै बदली गरिदिएको छ। सुसमाचार उनीहरूको जीवनको कारण बनेको छ। अनि हामीहरूको मिसन हिमालय, अघि नेसनल मिसनरी सोसाइटी अफ इन्डियाले मैले गरेको यो धेरै यो बाहिरको काम बेसी भयो, एनएमएसआईको लागि भएन, धेरै कुराहरू हुन थाल्यो। मैले फरेनको कुराहरू गर्नु थालेँ। हाम्रो नेपालीहरू फरेनमा छ, उनीहरूलाई पनि नागाल्यान्डमा, के अरे थाइल्यान्डमा, म्यानमारमा हाम्रा मान्छेहरू छन्, उनीहरूले प्रभु पाउनुपर्छ भन्दा यो चाहिँ हाम्रो बाटोदेखि हाम्रो परको कुराहरू हो र यो कुरा तिमीले नगर। यदि तिमी यस्तै गर्न चाहन्छौ भने कुनै तिमीले अरू पाराले गर्नु, एनएमएसआईबाट चाहिँ हुँदैन भन्दा म एनएमएसआईबाट निस्केँ 1999 सालमा। त्यति बेला मेरा भाइहरू भाइ पत्रुस, भाइ दानियल राई, अघि भाइ बिरबल राई, उहाँहरू अनि धेरै सुपरभाइजर, अहिले त सुपरभाइजर भाइहरू हुनुहुन्छ, उनीहरूले साथ दिए अनि हामीहरू लु गर्नुपर्छ भनेर हामी अगाडि बढ्न थाल्यौँ। अघि 1999 सालमा, 98 सालमा विन्टर गस्पल ट्रेकिङमा जानुको लागि पनि हामीहरूको अहिलेको एल्डर पत्रुस गुरुङ जो सिक्किमको इसाई सङ्गठनको एकजना अध्यक्ष हुनुहुन्छ अघि, र त्यस्तै एकजना सारा दिदी अहिले पनि एनएमएसआईमै हुनुहुन्छ, रिटायर हुनुभयो, बिमारी अवस्थामा हुनुहुन्छ यति बेला। ऊ दिदी त्यति बेला म पनि जान्छु भनेर उनीहरू नेपालमा गएर प्रचार धावा कस्तो हुन्छ सिकेर आएर बताएर चाहिँ हामीहरूले यो काम सुरु गरेका थियौँ। अनि साँच्चै नै आज त्यो विन्टर गस्पल ट्रेकिङमा हिँड्ने प्राय 500 जना भाइ बहिनीहरू, यति साह्रो 500 जना भाइ बहिनीहरू अहिले सक्सेसफुल लिडर भएर अगाडि आएका छन्। समय दिनुहुन्छ प्रभुले। अब मेरो बिमारीमा प्रभुले अलिकति ठिक गरिदिनु भयो र साँच्चै उहाँको इच्छा छ भने फेरि विन्टर गस्पल ट्रेकिङका ट्रेकर्सहरू हामीहरू एकपल्ट भेट्ने मौका प्रभुले समयमा दिनुहुन्छ भनिकन म आशा गर्छु। र जुन हामीहरूको मिसन हिमालयको जुन सेवकाई थियो, यो सेवकाईको आधार चाहिँ यसरी सुरु भएको थियो र हामीहरू 4-5 जना मिलेर जुन सुरु गऱ्यौँ, त्यसपछि हामीहरूलाई प्रभुले 103 जना जस्तो मिसनेरीहरू दिनुभयो, मिसनको लागि जागृति मण्डलीमा ल्याउनु भयो। अनि हामीले प्रायः 126 वटा भन्दा बेसी मण्डलीहरू खडा गरेछौँ। ठाउँ ठाउँमा हेरेर ल्याउँदा कतिवटा हामीले छोडेको फिल्डहरूमा फेरि पछिबाट मण्डली भयो, त्यहाँनिर बिजन रोप्ने कामहरूसम्म चाहिँ हामीले गरेर 126 वटा मण्डलीहरू हामीहरूबाट भएको रहेछ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। तर पछिबाट अब सबै मण्डलीहरू बढ्दै गए, मण्डलीहरू आफूमा मिसनको जागृति आयो। हामीहरूले नै भन्नलाई सिकाएका थियौँ। प्रभुले 1998 सालमा प्रभुले मलाई त्यो दर्शन दिनुभयो। यहाँबाट राँके जुलुस लिएर, राँको बोकेर सिलगढीबाट दार्जिलिङसम्म हिँड्दै मण्डली मण्डलीमा पसेर एकताको तेल लगाइदिनुहोस्, यदि तपाईँ ख्रिस्टीय एकतामा विश्वास गर्नुहुन्छ भने एकताको तेल दिनुहोस् भन्दै मण्डली मण्डलीलाई तेल मागेर त्यो एकताको तेल भएको राँको लिएर चाहिँ दार्जिलिङ 1998 सालको हिमखोईमा त्यहाँ प्रवेश गरेका थिए। अनि त्यो प्रवेश गर्दाखेरि ती राँकेहरू, राँको बोकेर जाने भाइहरूको त्यो प्रवेशले चाहिँ त्यहाँनिर हिमखोई सुरु भएको थियो। अनि त्यो हिमखोईको भित्तामा एकपट्टि चाहिँ 40 फिट लामो लेखिएको थियो, त्यहाँ चाहिँ हिमाली जाति मिसनरी जाति। प्रभुले त्यो दर्शन मलाई दिनुभयो, यो भन्नु ठिक हुन्छ, यो नारा ठिक हुन्छ। अनि हामीहरूले त्यहाँनिर राँको बोकेर पुगेर मैले हिमाली जाति भन्दा सबैजना मिसनरी जाति आँसु सरी भएर मानिसहरूले त्यो डिक्लेयर गरेका थिए। त्यो कुरो हाम्रो सेवकाईको पनि बेस हुन गयो। 99 सालमा हामीले मिसन सुरु गऱ्यौँ। आज त्यही कुरो, त्यो दर्शन पुरा भयो। आज मण्डली मण्डलीले आफ्नो आफ्नो मिसन कमिटीहरू खोलेर आज मिसनरीहरू पठाइरहेका छन्। हामी 103 जना थियौँ, तर कतिवटा कारणवश यसरी आफ्नो आफ्नो मिसनरी पठाउन थालेपछि मण्डलीहरूले सपोर्ट हामीपट्टि काटिदिए। त्यसले गर्दा अहिले हामीहरू केवल 40 जना जस्तो मिसनरीहरू बसेर काम गरिरहेका छौँ। म तपाईँहरूलाई प्रार्थना गर्छु, रिक्वेस्ट गर्छु, हामी मिसन हिमालय परिवारलाई तपाईँहरूले प्रार्थनामा राखिदिनुहोस्। अघि तपाईँको प्रार्थनाले हामीलाई यहाँसम्म ल्याइपुगेको छन्, अझै अगाडि जानु सक्छ। मेरा दुई छोरा दुई छोरीहरू छन्, सन्जु, अबु अनि निकी अनि पल्पसा, 4 जना मेरा छोराछोरीहरू। अनि ती छोराछोरीहरूमा मेरो 4 जना नाता नातिना पनि छौँ। हामी दुई हेर्दाखेरि नौजवान देखिए पनि हामी दुई चाहिँ 4 जना नाता नातिनाको बाजे बोजू पनि हौँ। अनि मेरो 2 जना बुहारीहरू स्मृति अनि नवमी, अघि हामी मिलेर प्रभुको सेवकाई गर्छौँ। हामी सबैलाई तपाईँहरूले प्रार्थनामा राखिदिनुहोस्। धन्यवाद, यति बेलासम्म सुनिदिनु भयो। मेरो श्रीमती चाहिँ बोल्दै बोलेन र पछि फेरि हामी दुईजनै मिलेर बोल्नेछौँ। धन्यवाद। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। हिमाली जाति मिसनरी जाति।
धन्यवाद।